दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि बर्दियाको ठकुरबाबा नगरपालिकाका नगरप्रमुख तिलकराम लम्साल हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति र उहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा उहाँले थालेका आयामहरू, सम्पन्न गरेका योजनाहरू, यो 3 वर्षमा गरेका काम र बाँकी कार्यकालमा उहाँले सङ्कल्प गरेका विषयहरू यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर।
धन्यवाद इन्द्र सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब यो सुरुमा त यो जुन यो राष्ट्रिय परिस्थिति यो 2-3 महिना बिच, अब यो त 3 महिनामा उन्मुख छ, पछिल्लो राजनीतिक परिस्थितिका बारेमा चाहिँ जसको बिचमा नि यही कुराकानी भइरहेको हुन्छ होइन, यसमा अलिकति टिप्पणी केही गरिदिनु न, यहाँले आफूले एकदम सटिक रूपमा आफूलाई चाहिँ मनमा लागिरहेको विषय।
वास्तवमा नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि तीन तहको सरकार को चाहिँ हाम्रो संविधानले परिकल्पना गर्यो, त्यो अनुरूप निर्वाचनहरू पनि भए, सरकारहरू पनि सञ्चालनमा आए।
हजुर।
तर हालसम्म पनि करिब मलाई लाग्छ 8.5 वर्ष भइसक्दा पनि तीनवटा तहको सरकारको अधिकार क्लियर छैन।
हजुर।
हिजो हामीले यो व्यवस्था ल्याउँदै गर्दा नागरिकहरूलाई अलि बढी चाहिँ महत्त्वाकांक्षा बाँड्यौँ।
हजुर हजुर।
हामीले घर घरमा चाहिँ गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ होइन, सबै सेवा सुविधाहरू तपाईँहरूले गाउँबाट पाउनुहुन्छ भन्ने चाहिँ हामीले वातावरण निर्माण गऱ्यौँ होइन।
हजुर।
तर संविधानमा पनि लेख्यौँ, तर हामीले सेवा प्रवाहमा सहजता गरेनौँ। आज पनि नागरिकले हो विकासका दृष्टिकोणले हिजोको तुलनामा आज 20औं गुणा बढी विकासहरू भएको छ। किनभने हिजो एउटा गाविसमा 10-15 लाख बजेट जाने ठाउँमा अहिले 2-3टा गाविस मिलेर पालिका भनेको छ, करिब करिब अरब अरब पैसा चाहिँ पालिकाहरूमा गएको छ। विकास बजेटै 40 करोड 50 करोड पालिकाहरूको छ। त्यसकारण विकासका हिसाबले हिजो आँखा नपुगेका स्थानहरूमा पनि अहिले चाहिँ सम्भावनाहरू पनि बाहिर आएका छन्, कामहरू पनि भएका छन्।
हजुर।
विकासका दृष्टिकोणले अहिले खासै त्यति भन्नुपर्ने ठाउँ छैन। तर सेवा प्रवाहका हिसाबले चाहिँ हामीले नागरिकलाई हिजोको तुलनामा जे थियो आज पनि त्यही राख्यौँ। हिजो पनि हामीले चाहिँ नागरिकलाई सेवा प्रवाहमा सहजता गर्न सकेनौँ। नागरिकता बनाउन हिजो पनि जिल्ला प्रशासन जानु पर्थ्यो, अहिले पनि जिल्ला प्रशासन जानुपर्छ। के जग्गा नाप पास गर्नलाई हिजो पनि जिल्ला सदरमुकाम जानु पर्थ्यो, मालपोत नापी कार्यालय अहिले पनि त्यहीँ जानुपर्छ।
माल।
र त्यहाँ बिना पैसा कामै हुँदैन होइन। लाइसेन्स बिलबुक नवीकरण पनि हामी अञ्चल कार्यालय जानु पर्थ्यो, अहिले पनि त्यही छ। त्यहाँ पनि पैसा नदिई काम हुँदैन नागरिकले होइन। बिचौलियाहरूले पैसा लिएपछि फटाफट गरिदिने, नत्र दुःख दिने, 2 दिन 4 दिन लाग्ने होइन।
यहाँको प्राय चाहिँ पालिकाहरूमा त्यो डिस्ट्रिब्युट भयो भने राम्रो हुन्छ भन्ने हो।
होइन, हामीले केही संविधानमा त्यो लेख्यौँ नि, हिजो हामीले संविधान लेख्ने बेला नेतृत्वहरूले त्यो लेख्नुभयो, तर कार्यान्वयनमा लानु भएन नि त। कार्यान्वयनमा लैदिएको भए मलाई के लाग्छ भने यति धेरै वितृष्णा नागरिकमा आउँथेन। अहिले पनि तपाईँ चाहिँ सडकमा हिँड्नुभयो भने म भारतमा करिब 2000 किलोमिटर जति म सडक यात्रा गरेँ, कहीँ पनि मैले बाटोमा पुलिसले रोकेको, डिस्टर्बेन्स गरेको कहीँ भेटाइनँ। ट्राफिक भन्ने नामै देखिएन। सिटीमा उहाँहरू देखिनुभयो, तर कसैलाई रोक्ने डिस्टर्बेन्स गर्ने होइन। तर हाम्रो हाइवेमा तपाईँ हिँड्नुभयो भने एउटा जिल्लाबाट, मेरो आफ्नो गृह जिल्ला बर्दिया, मेरो ठकुरबाबा नगरपालिकाबाट मान्छे नेपालगञ्ज जानु पर्यो भने दुईवटा आर्मीको चेक पोइन्ट निकुञ्जको, त्यसपछि ट्राफिकमा हाम्रै भुरीगाउँमा 1, सैनवार 2, रम्मापुर 3, कतर्निया 4, बाँसगढी 5, मानखोला 6, एउटै जिल्लामा 6 ठाउँमा ट्राफिकले रोक्छ भने हामीले अनि नागरिकलाई कहाँबाट पोजिटिभ बनाउन सक्छौँ होइन? देशमा काउन्सिलेन्सी लागेको बेला, द्वन्द्वमा देश भएको बेला ल ठिक छ, अहिले किन रोक्ने भने नागरिकले कमसेकम राजमार्गमा हिँड्दा त आफ्नो तालले हिँड्न पाउनु पऱ्यो नि, होइन र? हामीले धेरै दुःख दिएका छौँ। हामीले नागरिकलाई बाटा हिँड्दा पनि दुःख दियौँ, उद्योग दर्ता गर्न जाँदा पनि दुःख दियौँ, कर तिर्न जाँदा पनि दुःख दियौँ होइन, हरेक ठाउँमा नागरिकता बनाउन जाँदा पनि दुःख दियौँ, हरेक ठाउँमा हामीले दुःखै मात्रै दियौँ कि। अनि यो व्यवस्थाप्रति त सकारात्मक हो भन्दा कहाँबाट हुन्छ? त्यसकारण सेवा प्रवाहमा नागरिकलाई हामीले सहजता गर्न सकेनौँ। नेतृत्वहरू यो कुरालाई लिएर सुधारिनुपर्छ, सुधार गर्नुपर्छ। सेवा प्रवाह सहजता गरेनौँ भने अहिलेको जेनेरेसनले पचाउँदैन।
अहिलेको जुन मुभमेन्ट थियो त्यसलाई चाहिँ यो चाहिँ क्याटेगोरीको यो यस्तो टाइपको भनेर यहाँको आफ्नै त्यसको चाहिँ यसको स्वरूपलाई चाहिँ व्याख्या छ?
वास्तवमा जुन आन्दोलन हाम्रो जेएनजी भाइ बहिनीहरूले जुन उठाउनु भयो, एउटा पुस्ता युवा पुस्ताले जुन तन्नेरीहरूले यो कुराहरू उठाउनु भयो, यो उठ्नुपर्ने अवस्था पनि सृजना भएको थियो। मैले भने नि हजुरलाई, सेवा प्रवाहमा कहीँ सहजता गरेका थिएनौँ हामीले। सेवा प्रवाह अहिलेको पुस्ताले सकेसम्म डिजिटल आफू एकै ठाउँमा बसेर सबै काम गर्न पाए हुन्थ्यो भन्ने छ कि। अब त हामीले हाम्रा इन्स्टिट्युसनहरूलाई त्यसरी लिएर जानु पर्यो नि त होइन, सहजता गर्दै लैजानु पर्यो। अहिले पनि अब हामीले चाहिँ मान्छेलाई दुःख दिने, त्यहीँ धाउनु पर्ने। अब त शनिबार पनि मान्छेले आफ्नो के अरे घर बसी बसी काम गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो नि त होइन। अब त्यो कुरालाई हामीले सहजता गरेनौँ। अझ उल्टो चाहिँ के गर्यौँ भने भएर यो 21औँ शताब्दीमा आएर पनि अब हामीले त्यो सोसल मिडिया बन्द गर्ने कुराहरू हो, समस्या छ। राज्यलाई त्यो फेसबुक लगायत सामाजिक सञ्जालहरू जसले चाहिँ राज्यलाई सूचना दिनुपर्ने कुरा हो, दर्ता प्रक्रियाका कुराहरू हो, मेटाले रिपोर्ट दिनुपर्ने कुरा हो, हाम्रो अपराध अनुसन्धानमा पनि समस्या देखिएको भन्ने सुने मैले होइन। अब त्यो मेटाबाट रिपोर्ट माग्दा उसले चाहिँ मेटाले रिपोर्ट समयमा नपठाइदिएका कारण धेरै अपराध अनुसन्धानमा पनि काम गर्न नसकिरहेको भन्ने छ। यी सबै कुरा नागरिकलाई बुझाएर, त्यो युवा भाइ बहिनीहरूलाई पनि बुझाएर चाहिँ त्यसलाई स्टेप बाई स्टेप चाहिँ लगाए भए सायद यो कुरा सहज हुन्थ्यो होइन। अब एकैपटक त्यो पनि बन्द भयो र हामीले त्यो 23 गतेको मोमेन्टसम्म चाहिँ ठिकै थियो होइन, अब त्यो त्यति उठेन। र 24 गतेको जुन मोमेन्ट भयो, अब यसमा त स्पष्ट के देखिन्छ भने कुनै प्लानिङकै साथ चाहिँ
यसलाई कुन क्याटेगोरीको चाहिँ यसलाई चाहिँ यो जस्तो यो आन्दोलन होइन, विद्रोह अथवा क्रान्ति, अराजकता, कुन क्याटेगोरीको चाहिँ यहाँले के भन्नुहुन्छ?
अब स्टार्टिङ त अब एउटा जुन जेएनजी भाइ बहिनीहरूले त वास्तवमा उठाएको कुरा चाहिँ एउटा आन्दोलनको स्वरूप नै थियो होइन, एउटा मुभमेन्ट नै थियो होइन। तर त्यसलाई चाहिँ पछि जुन
होइन, तर यसलाई ब्ल्याक एन्ड व्हाइटमा भनिदिनुहोस् न।
जसरी चाहिँ डिजाइनरहरूले चाहिँ डिजाइन गरेर बसेका रहेछन् होइन, अब त्यो डिजाइनले त यसलाई एकदम उग्रतातिर लग्यो नि त, त्यसले विध्वंसकारी गतिविधिहरू निम्त्यायो। हेर्नुहोस्, यो देशमा हामीले लगानीकर्ताहरूलाई भित्र्याउन सकेनौँ भने, हामीले यो देशमा केही गर्छु भन्ने उद्यमीहरूलाई प्रोत्साहित गर्न सकेनौँ भने यो देश बन्छ त?
अब यसले यो मुभमेन्टले चाहिँ कालान्तरमा कस्तो अर्थ राख्छ, के कुरा अर्थ राखेन यसले र के कुरा अर्थ राख्छ?
पहिलो कुरा त हामी जोसुकै सरकार सत्तामा पुगे पनि हेर्नुहोस्, अब हामीले यो हाम्रो इन्स्टिट्युसनहरू, हाम्रो संरचनाहरू सबैलाई चाहिन्छ। हिजो माओवादीले पनि माओवादी द्वन्द्वकालमा पुलहरू भत्काए, सडकहरू तोडे, प्रहरी कार्यालय उडाए, सरकारी संरचनाहरू उडाउँदै गए। तर अहिले उनीहरूलाई पनि चाहियो नि त, सरकारमा आएपछि चाहिएन र पुल बनाउनै पर्यो, बाटो बनाउनै पर्यो। त्यस्तै जोसुकै हामीसँग एउटा उदाहरण बनिसकेको थियो कि अहिलेको जेनेरेसनले पनि यो कुरा गर्नुहुन्थेन। हो, आवेग छ, हामी भित्र चाहिँ एक किसिमको चाहिँ वितृष्णा छ होइन, तर त्यसलाई कुन रूपमा प्रयोग गर्ने भन्ने कुरा हो कि भोलि त्यो संरचना राज्यको जुन संरचनाहरू छ, राज्य सञ्चालनका लागि चाहिँ आवश्यक पर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन, यी कुराहरू त भोलि जुनसुकै चाहिँ सरकारमा आए पनि चाहियो नि त होइन, सरकारी कार्यालयहरू चाहियो होइन। त्यसकारण त्यसलाई हामीले क्षति गर्नु हुन्थ्यो हुन्थेन, त्यसको त गम्भीर समीक्षा हुन जरुरी छ नि त।
हजुर,
र मलाई के लाग्छ भने देशभक्त नागरिकले कहिले पनि त्यस्तो काम गर्दैन
मैले भनेको अब चाहिँ यो कुराले कतिपय कुराहरू यसो होला कि जस्तो देखिएको, यसले केही अर्थ राखेन, एउटा कुरा के चाहिँ कुरा अर्थ राखेन र दीर्घकालीनमा यो एउटा कुरा चाहिँ यसले अर्थ राख्छ भन्ने कुरा एक एकवटा पोइन्ट बताइदिनु।
होइन। यस्तो छ, अब अर्थ नराख्ने भन्ने पनि होइन, नेतृत्वहरूमा पनि केही समस्या थियो, नेतृत्वहरूको पनि यो मुभमेन्टले के आँखा चाहिँ खोल्यो, नेताहरूमा पनि समस्या थियो, उहाँहरूमा पनि एकदम अहमता हाबी भएको थियो होइन। यो व्यवस्था ल्याउनलाई उहाँहरूले आफ्नो जीवन लगाउनु भयो, जीवनभरि जेल बस्नु भएको थियो लामो समय, तर व्यवस्था ल्याइसकेपछि यसलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने थियो उहाँहरूले बढाउनु भएन, नीतिगत कुराहरू उहाँहरूले काम गर्नु भएन, त्यो कुरा गर्नु पर्थ्यो र अब गर्नुपर्छ। अब चाहिँ उहाँहरूको आँखा पनि खुल्यो होला जस्तो लाग्छ मलाई, होइन। र दोस्रो कुरा चाहिँ हामीले लगानी मैत्री वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। युवाहरूले रोजगारी भएन, विदेशिनु पर्यो भनेर दिनादिन चाहिँ त्यो कुराहरू आइरहने, दिनमा हजारौँजना चाहिँ बाहिरिने, होइन। तर फेरि उद्यमीहरूलाई चाहिँ ढुङ्गा हान्ने, उद्योगहरू जलाउने, होइन। भनेपछि त यो देशमा चाहिँ त्यो किसिमको वातावरण भयो भने कसले चाहिँ लगानी गर्छ त? गर्दैन नि त।
अब हाम्रो मूल विषयमा आउँ। ठाकुर बाबाको जुन स्वरूप छ, यो 3 वर्षमा चाहिँ अगाडि बढाएका महत्त्वपूर्ण परियोजनाहरूलाई अलिकति चित्र प्रस्तुत गरिदिन सुरुमा।
ठकुरबाबा नगरपालिकामा हामी निर्वाचित भइसकेपछि खास गरेर हामीले सामाजिक विकासलाई प्राथमिकतामा राखेका छौँ। ठकुरबाबा नगरपालिकाको करिब करिब 11,564 घरधुरीमा 3900 घरधुरी हाम्रो पासो चित्र अनुसार विपन्नको सूचीमा छन्। मुक्त कमैया, सुकुम्बासी, दलित अनि विपन्न नागरिकहरू छन्। त्यस्तो पालिकालाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्यौँ। अब मान्छेले अन्य विकास पूर्वाधारहरू त बिस्तारै भए पनि हुन्छ, तर पढ्ने उमेर गयो भने त फेरि पढ्ने उमेर त पाइँदैन नि त। पहिला त्यस कारण शिक्षालाई व्यवस्थित गर्न लाग्यौँ। एउटा विपन्न नागरिकको छोराछोरीले पनि गुणस्तरीय शिक्षा पाओस्, कम्तीमा पनि माध्यमिक शिक्षासम्म उसले निःशुल्क पढ्न पाओस् भन्ने उद्देश्यले हामीले कक्षा अहिले यसपटकबाट
त्यो गुणस्तरीय र फरक शैली फरक धार शिक्षामा गरेको त्यो गुणस्तरीय भनेको के हो यहाँको उसमा?
यस्तो छ। पहिला तपाईँको हाम्रो पालिकाको रिजल्टै नै हेरौँ न, हामी निर्वाचित भइसकेपछि हामीले टेकओभर गर्ने बेला 8 कक्षाको रिजल्ट चाहिँ पालिकाले लिन्थ्यो, 16% रिजल्ट थियो।
ए हजुर।
अब हामीले गुणस्तर सुधारका लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापन, जनशक्तिलाई ट्रेनिङ, विषयगत शिक्षकहरूलाई ट्रेनिङ, होइन, अनि कक्षामा चाहिने नयाँ प्रविधि उपकरणहरूको व्यवस्थापन, कक्षा कोठाहरूको व्यवस्थापन, होइन, यी सबै कुरा गरेपछि त्यसलाई गुणस्तरीयतासँग जोडिने कुरा भयो, होइन। पहिला त हाम्रो जनशक्ति व्यवस्थित हुनु पर्यो, कक्षामा शिक्षक उभिने वातावरण हुनु पर्यो, शिक्षक पनि तहगत हुनु पर्यो, होइन, विषयगत हुनु पर्यो। यी सबै कुराहरूको व्यवस्थापन गऱ्यौँ। त्यो गरिसकेपछि र शिक्षकहरूलाई ट्रेनिङ दियौँ, विज्ञहरूलाई बोलाएर पनि ट्रेनिङ दियौँ। अनि धेरै चाहिँ राम्रो प्र्याक्टिस गरिरहेका जस्तै कालिका मावि बुटोलको त्यहाँको प्रलाई पनि उहाँलाई पनि लिएर गयौँ। उहाँले पनि केही टेक्निकहरू, आइडियाहरू, उहाँले गरेका प्रयासहरूका विषयमा चाहिँ गर्नुभयो। यसरी विषयगत शिक्षकहरूलाई ट्रेनिङ दियौँ, पूर्वाधारका कुरा भइहाल्यो, प्रविधिका कुरा भए, सबै कुरा जोड्दै गइसकेपछि आजको दिनमा चाहिँ हिजो 17% भएको रिजल्ट 62% पुगेको छ। भनेपछि गुणस्तर पनि त सुधार भयो। हामी निर्वाचित भयो
ल, एउटा ठाकुर बाबाको विद्यार्थी यो चाहिँ कोणबाट यो एउटा कुरामा अरूभन्दा डिफ्रेन्ट हुन्छन् भने कुनै न कुनै एउटा चाहिँ एलिमेन्ट तत्त्व हुन्छ नि।
होइन। यस्तो पहिला कुरा त हाम्रो सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरू संस्थागत विद्यालयमा पढेको भन्दा त्यसै डिफ्रेन्सेस हुन्छ। उसले हरेक चाहिँ एक्टिभिटिजसँग जुधेको हुन्छ, होइन। हाम्रो परिवेश, भूगोल, त्यहाँको संस्कृति सबै कुरासँग जोडिएर उसको शिक्षा सिकाइ हुन्छ, शिक्षण सिकाइ हुन्छ। त्यस कारणले गर्दा अन्यभन्दा सरकारी डिफ्रेन्स त्यसरी नै भइहाल्यो। र ठकुरबाबा नगरपालिकाको हाम्रो आफ्नो चाहिँ पहिचान के हो भने त्यहाँको कृषि र पर्यटन अलिकति बढी चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण हुन्। अब तिनलाई बुझ्ने गरी हामीले विद्यार्थीहरूलाई अगाडि बढाएका छौँ।
अनि यो कृषिमा हामीलाई पहिचान दिलाउने हाम्रा उत्पादनहरू चाहिँ के हुन्? फलफुलमा, तरकारीमा अथवा अरू पशुजन्यमा?
अब होइन, अरू पशुजन्यमा त हाम्रोमा त्यहाँ अन्यत्र जस्तो भैँसी, होइन, बाख्रा, गाई, अब यो त भइ नै हाल्छन्।
हजुर, दुध उत्पादन राम्रो हुन्छ।
अनि प्रमुख दुध उत्पादन पनि करिब करिब 9000 लिटर हाम्रो रहेछ।
ए, फलफुलमा एक दुईवटा एकदम रिमार्केबल।
फलफुलमा चाहिँ अलिकति कमजोर छ हामी, होइन। फलफुलमा चाहिँ तरकारीमा त गोबी, आलु होइन, थारू आलु भन्ने सुन्नुभयो होला यहाँहरूले।
तरकारीमा?
अब हामीले त्यसलाई ब्रान्डिङ पनि गर्दैछौँ थारू आलु हामीमा।
हजुर,
अनि सिमी छ हाम्रोमा एउटा त्यहाँ तराईमा पाइने, त्यो सिमीलाई पनि हामीले बजारीकरण गर्न सुरुवात गरेका छौँ।
हजुर, हजुर,
अनि काला नमक भन्ने धान सुन्नुभयो होला, बास्नादार काला नमक, अनदी होइन, त्यहाँका प्रमुख उत्पादन चाहिँ यिनै हुन्।
हजुर। हाम्रो पकेट क्षेत्रहरूको चाहिँ यो कहाँ कहाँ कुन कुन एउटा दुईवटा आइटम के हो पकेट क्षेत्रको?
हाम्रो पकेटमा मकै पकेट पनि हामीले स्टार्ट गरेका छौँ।
कतिवटा वडामा?
करिब सबै वडामा हुन्छ हाम्रो मकै छ।
सबै वडामा। मकैपछि के छ?
त्यसपछि अब बास्नादार धान अहिले स्टार्ट गरेका छौँ। यो काला नमक अब यो रैथाने पुरानो धान हो, तर यो लोपोन्मुख थियो, अहिले यसलाई बिस्तारै पनि हामीले प्रमोट गरिरहेको छौँ होइन।
हजुर।
अनि थारू आलु भयो, अनि च्याउ खेती भयो होइन, यी सबै बालीहरूलाई, तोरी भयो, मसुरो भयो।
अनि पर्यटकीय अनि यो दलहनमा अनि पर्यटकीय हामीलाई पहिचान दिलाउने हामीलाई धार्मिक र चाहिँ प्राकृतिक पर्यटकीय गन्तव्यहरू के के हुन्?
हाम्रो त्यहाँको पुरातात्विक ऐतिहासिक ठाकुरद्वार ठाकुरजीको मन्दिर छ, त्यो हाम्रो पुरातात्विक त ऐतिहासिक भइहाल्यो नि, धार्मिक भइहाल्यो। अर्को चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, जो विश्वले चाहिँ प्राकृतिक हिसाबले, वन्यजन्तुका हिसाबले होइन, बायोडाइभर्सिटीका हिसाबले चाहिँ प्रसिद्ध छ, त्यो हाम्रो एउटा पहिचान भयो।
हजुर।
त्यो सँगै अब बर्दियामा थारू, हाम्रो 54% मेरो पालिकामा थारू जातिको बसोबास छ, उहाँहरूको संस्कृति अनि त्यसपछि बहुल जातहरूको संस्कृति छ त्यहाँ।
ए हजुर, हजुर, हजुर। होमस्टेहरूको हाम्रो अभ्यास र सोच सङ्कल्प के भइरहेछ?
होमस्टे पनि हाम्रोमा अहिले 4वटा वडामा सञ्चालन छ।
भनेको चारवटा स्पोर्टमा एउटै वडामा एउटाभन्दा बढी स्पोर्ट,
होइन, 4 9 नम्बरमा छ एउटा, पर्यटकीय भइहाल्यो त्यो।
एउटा 9 नम्बरमा,
एउटा 5 नम्बर गोविन्दपुर भन्ने ठाउँमा छ, अर्को 8 नम्बर र अनि अर्को 1 नम्बर।
चारवटा वडामा चारवटा स्पोर्ट।
हजुर,
ए कति घर परिवार त्यसमा मोटामोटी संलग्न छन्?
54जना हो अहिलेसम्म।
ए 54जना, 54 घर परिवार।
घर।
अनि हाम्रो स्वास्थ्यमा हाम्रो फरक शैली फरक धार चाहिँ स्वास्थ्यमा यहाँले चाहिँ लिएको लाइन के हो?
त्यही त मैले सामाजिक विकासमा अघि नै जोड्दै थिएँ, खास शिक्षा र स्वास्थ्य। हाम्रोबाट ठकुरबाबा नगरपालिकाबाट अलि ठुलो अस्पताल जानु पर्यो भने नेपालगञ्जै पुग्नु पर्यो, कोहलपुर या नेपालगञ्ज, करिब 52-54 किलोमिटर रन गर्नु पर्यो होइन। राजमार्गसँग जोडिएको पालिका, 32 किलोमिटर जङ्गलले घेरिएको पालिका होइन। त्यसमा चाहिँ अब वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि एकदम चरम उत्कर्षमै छ, त्यो एउटा भयो। राजमार्गबाट एक्सिडेन्टका केसहरू पनि भए र त्यहाँको बस्तीको अवस्था भने हजुरले विपन्न नागरिकहरूको बस्ती बसोबास भएको ठाउँ, आधारभूत उपचार पनि गराउन नसकिरहेको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर हामी निर्वाचित भएपछि नगर अस्पताललाई 24 घन्टे सेवा सञ्चालन गर्ने गरी अगाडि बढ्यौँ, 15 बेडको।
कति बेडको? 15 बेडको।
त्यहाँबाट हामीले अहिले हामीसँग 3जना डाक्टर साहबहरू हुनुहुन्छ, एउटा एमएस, 2टा एमबिबिएस हुनुहुन्छ। अब त्यसलाई चाहिने अरू आधारभूत जनशक्ति सबै छ हामीसँग होइन।
अनि आधारभूत स्वास्थ्य केन्द्रहरूको सबै आफ्नो भवनहरू निर्माण भइसक्यो?
9वटै वडामा हाम्रो आधारभूत चाहिँ स्वास्थ्य केन्द्रहरू छन्, आफ्नै भवन छन्।
को भइसक्यो आफ्नै भवनहरू? अनि
4वटा चाहिँ बर्थिङ सेन्टर छ।
चारवटा बर्थिङ सेन्टर।
हजुर,
अनि वडा भवनहरू पनि आफ्नै सबै सम्पन्न भइसक्यो?
आफ्नै सबै आफ्नै
पालिकाको प्रशासनिक भवनको सबै छ।
छ, सबै छ।
अनि पालिका मुकाम आसपासका बाटोहरूमा स्तर उन्नति गर्नुपर्ने केही बाँकी छ कि तिनीहरू पनि भइसक्यो मुकाम आसपासको?
होइन, अब त्यहाँ तराईको पालिका भइकन पनि विकासका दृष्टिकोणले नेपालको कन्सेप्टमा हजुरलाई पनि जानकारी नै छ इन्द्र सरलाई। अब यो एक्सिस बिना नेपालमा चाहिँ सिस्टमले काम हुँदैन। राजनीतिक पहुँच पनि चाहियो या ब्युरोक्रेटसँगको पहुँच नभएसम्म यो विकास गर्छु भन्ने गफ मात्रै हो होइन। यो धेरै चाहिँ तारतम्य गरेर केन्द्रमा आएर उहाँहरूसँगै कटोरा थाप्ने हो, भिख माग्ने होइन। अब यो मेयरलाई त कस्तो बनाइदियो भने भिखारी बनाइदियो, जहाँ गयो उता परदेशमा गयो भने कटोरा थापेको छ, यता सङ्घमा आयो भने कटोरा थापेको छ होइन। माग्दा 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 अब अघिल्लो सरकारले तपाईँको 5 वर्षमा 12 किलोमिटर 200 मिटर बाटो कालोपत्रे ठेक्का लाउनु भएको थियो। ठकुरबाबा नगरपालिकामा 252 किलोमिटर बाटो छ कुल बाटो होइन। त्योमध्ये उहाँहरूको कार्यकालमा उहाँहरूले 12 किलोमिटर 200 मिटर चाहिँ बाटो ठेक्का लाउनु भएको थियो। उहाँहरूले छोडेर जाँदा 6200 6300 मिटर मात्रै कालोपत्रे सम्पन्न भएको थियो। हामी आइसकेपछि त्यसलाई पनि सम्पन्न गऱ्यौँ 12 किलोमिटरलाई।
र अहिले आजका मितिसम्म कति 76 किलोमिटर बाटो ठेक्का लागेको छ। 76 किलोमिटर यो 3 वर्ष क्रस, 3.5 वर्ष क्रस हुँदै गर्दा 34 किलोमिटर बाटो कम्प्लिट भइसकेको छ कालोपत्रे भएर।
ठुलै पऱ्यो।
भनेपछि यस वर्षमा मलाई लाग्छ 80 किलोमिटर जति बाटो चाहिँ ठेक्का लाग्छ, करिब करिब 60 किलोमिटर जति कम्प्लिट हुन्छ कि भन्ने विश्वास लिएको छु।
हजुर।
बाटोघाटोको हिसाबमा चाहिँ अब नहर सिँचाइका कुराहरू भए, सामान्य कलभर्टहरू निर्माण गर्ने कुरा भए, अब ठुलो चाहिँ एउटा पालिकाबाट अर्को पालिका जोड्ने प्रमुख बाटाहरू निर्माणका कुरा भए, यसरी यसरी काम गरिरहेको छौँ।
यहाँको आवासको जुन योजना कार्यक्रम पहिलादेखि चलिरहेको थियो त्यसको चाहिँ अहिले चाहिँ के छ?
हाम्रो सुरक्षित आवासको कार्यक्रम चाहिँ त्यो निरन्तरता नै छ। अघिल्लो वर्ष हामीले 102वटा घर बनायौँ। त्यो पनि एउटा हजुरले यहाँकै टेलिभिजनबाट जानकारी गरौँ, नेपालमै नमुना काम हामीले गरेका छौँ। त्यो भनेको ऊर्जा प्रभावकारी भवन बनाएका छौँ। सुरक्षित आवाससँगै ऊर्जा प्रभावकारी भवन बनाएका छौँ।
त्यो भनेको के हो?
ऊर्जा तापमान अब दिन प्रतिदिन बढ्दो छ, त्यो ऊर्जा प्रभावकारी घरमा चाहिँ कम्तीमा पनि 10देखि 12 चाहिँ डिग्री चाहिँ टेम्परेचर कम हुन्छ, मेन्टेन हुन्छ।
मेन्टेन।
त्यो किसिमको घर हामीले जाडोमा चाहिँ त्यो तातो हुन्छ, प्रायः जाडोमा तातो हुन्छ, गर्मीमा चिसो हुन्छ त्यो घर।
त्यो प्राकृतिक ढङ्गले बनाएको, प्राकृतिक।
त्यस कारणले गर्दा त्योमा हामीले त्यो विपन्न परिवारहरूलाई जोडेर करिब 58वटा घर त्यस्तो बनाएको छौँ।
अनि यो विद्युतीकरण अथवा यो छ नि सिँचाइको चाहिँ हाम्रो चाहिँ के छ?
सिँचाइ त सिँचाइका कामहरू धेरै नै अगाडि, बबे सिँचाइ आयोजना हाम्रो 5वटा वडामा बबे सिँचाइ आयोजनाको पानी चाहिँ लाग्छ होइन। अरू 4वटा वडामा चाहिँ
कृषि विद्युतीकरणको कामहरूमा
त्यो पनि सुरुवात भयो। जस्तै अब साना सिँचाइका काम त पालिकाले गर्छौँ हामीले होइन, ठुलो आयोजना बबे सिँचाइ आयोजना छ, त्यसपछि जिल्ला सिँचाइ आयोजनाहरूले पनि अरू मध्यम खालका कामहरू उहाँहरूले गर्नुहुन्छ। र अहिले चाहिँ राम्रै कामहरू भएको छ सिँचाइमा। अब एकदेखि करिब करिब 5 नम्बर वडासम्म चाहिँ सिँचाइ कम्प्लिट हुने चरणमा छ। अब सबै लाइनिङ साइनिङदेखि लगेर कम्प्लिट हुने चरणमा छ। त्यसले सिँचाइ प्रणालीलाई अझै व्यवस्थित गर्छ, त्यसले उत्पादनमा अझै बढी टेवा चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। अनि अन्य वडाहरूमा जहाँ सिँचाइको व्यवस्था छैन, जस्तै बर्खा बाहेक 6, 7, 8 3टा वडामा चाहिँ हामीले डिप बोरिङ लगायतका कुराहरू अगाडि बढाएका छौँ भने 9 नम्बरमा कर्णाली नदीको पानी लाग्छ।
हजुर। अनि मेयर भएर सबैले चाहिँ माग्न आउने अथवा अरू पनि त चाहिँ मेयरसित नि त माग्न आउने छन् सबै, होइन?
हजुर हजुर।
सबैजना मेयरलाई के चाहियो त भन्दैनन्, सबैले चाहिँ उनीहरू पनि अरू पनि माग्न आउलान्। मेयर भएर चाहिँ एकदम एक नम्बर पिरलो के हुँदो रहेछ?
होइन, पहिला त यहाँले असाध्यै राम्रो प्रश्न उठाउनु भएको छ होइन। अब आफ्नो विषयमा आफै भन्नु पनि त्यति सान्दर्भिक लाग्दैन मलाई होइन।
अरूले सोधेका बेला मौका पाएका बेला भन्नु न।
अब म चाहिँ एकदमै के छ भने एउटा राम्रो बिजनेस इम्पायर भएको मान्छे होइन। मैले खास यो मेयरमा उठ्दै गर्दा पार्टीले चाहिँ मलाई चाहिँ टिकट दिनुभयो अनि म उठ्दै गर्दा मलाई के थियो भने अब यो ठाउँलाई केही बनाएर जानुपर्छ होइन भन्ने सोचले म मेयर भएको। पैसा कमाउनलाई त मेरो त 4वटा बिजनेस छ होइन, करोडौँ रुपियाँ आफ्नो कारोबार छोडेर यता आउन जरुरी थिएन। नगरपालिकाको बजेटभन्दा बढी मेरो कारोबार छ कि, त्यस कारणले गर्दा अब अरूलाई चाहिँ त्यो फिल हुन्छ होला, म त स्यालेरी पनि लिँदैन, केही पनि लिँदैन, सबै जनतालाई बाँड्छु होइन। टाइम पनि सबभन्दा ठुलो कुरा त समय हो नि त होइन। मैले मेरो यो ऊर्जाशील समय चाहिँ पालिकालाई खर्च गरेको छु होइन, ताकि त्यो ठाउँलाई केही बनाउन सकिन्छ भन्ने अभिप्रायले उद्देश्यले हो। तर पनि मानवीय स्वभाव हेर्नुहोस्, मान्छेहरूले सबैलाई एउटै डालोमा हाल्छन्, अलिक पीडा चाहिँ हुन्छ।
ए एउटै ट्रिटमेन्ट भयो भने
हजुर, अरूले सबैले एउटै डालोमा हाल्छन् नि त।
अब बाँकी रहेको कार्यकालमा समयमा, किन भन्दाखेरि अब कहिलेकाहीँ कोभिड हुन्छ, यस्तै जेनजी हुन्छ, नाकाबन्दी हुन्छ, भूकम्प हुन्छ र गर्छु भनेको कुरा गर्न नपाइने, रिसोर्स नहुने त्यस्तो हुन्छ। जति व्यवधानका बावजुद पनि बाँकी कार्यकालमा एक दुईवटा यो काम चाहिँ मैले गरेरै जानुपर्छ, जसरी पनि स्रोत भए पनि नभए पनि भन्ने एक दुईवटा त्यस्तो केही बाँकी छ?
दुईटा ठुला परियोजना अगाडि बढाउन खोजेको हामी निर्वाचित भएदेखि नै त्यसलाई निर्णय गरेर अगाडि बढाएको। सङ्घीय सरकारले चाहिँ त्यसलाई समयमा हामीलाई सहयोग नगर्दै गर्दा दुईवटै परियोजना हाम्रो बिचमा आएर अड्किएको छ।
के के हुन्?
एउटा ठुलो हाम्रो पर्यटकीय क्षेत्र पनि भएका कारणले गर्दा पर्यटन व्यवसायीहरूको माग पनि के छ भने पर्यटनहरूको बसाइ लम्ब्याउनलाई केही न केही पालिकाले गरिदिनु पर्यो भन्ने उहाँहरूको डिमान्ड पनि थियो। त्यसकारण पर्यटकीय पूर्वाधार एउटा निर्माण गर्ने, एउटा चाहिँ ठुलो 48 बिघा जतिमा ताल निर्माण गर्ने, 30 बिघा जतिमा चाहिँ अन्य पूर्वाधारहरू निर्माण गर्ने, ताकि मान्छे त्यहाँ गइसकेपछि दिनभरि मनोरञ्जन गर्न सकोस् भन्ने उद्देश्यले जग्गा प्राप्तिका लागि अगाडि बढाइयो।
प्राप्त भयो,
जग्गा प्राप्त हुन सकेको छैन, दुःखका साथ भन्छु। धेरै पहिला त मलाई एक वर्ष जस्तो त त्यो जग्गा नेपाल सरकारको नाममा पूर्जा बनाउनै लाग्यो। हाम्रो इन्स्टिट्युसन कस्तो छ हेर्नुहोस् होइन, त्यो पूर्जा बनाइसकिसकेपछि सङ्घीय मामिला मन्त्रालयबाट फेरि हामीले एक किसिमको त्यहाँबाट अनुमति लिनुपर्छ। सङ्घीय मामिला मन्त्रालयबाट निर्णय गराउन मलाई एक वर्ष लाग्यो। त्यसपछि अगाडि बढाएको अहिले बल्ल तपाईँको मालपोत कार्यालयमा पुगेको छ। त्यहाँ गएको पनि 4 महिना भइसक्यो। त्यहाँबाट निर्णय गरेर पठायो भने बल्ल क्याबिनेटबाट निर्णय भएर टुङ्गिने हो। उहाँहरूलाई पनि फलो गरिरहेको छु। हुन्छ हजुर मेयर साहब, भोलि गरिदिन्छु हजुर भन्नुहुन्छ।
अर्को प्रोजेक्ट के हो?
अर्को चाहिँ 1 मेगावाट सोलरको हो, त्यो चाहिँ यसपटक नभए अर्को पटक पालिकाकै बजेट हालेर पनि गर्नुपर्छ कि भनेर।
कति कस्ट हो मोटामोटी?
त्यो 8-10 करोड हो, त्योमा धेरै ठुलो अमाउन्ट पनि छैन। दुईवटा प्रोजेक्ट त्यो भयो भने एउटा चाहिँ हामीले ओपन जू कन्सेप्ट ल्याएका छौँ। ठकुरबाबा नगरपालिकाभित्र अहिले पनि निकुञ्जको ले चाहिँ त्यो मानवहरूलाई क्षति गरेको बाघहरू 5-7वटा बाघ त्यसै पिजडामा राखेको छ। अब त नेचुरल हेबिटाटमा बाघ हेर्ने वातावरण पनि सिर्जना हुने होइन, ओपन जू कन्सेप्ट के त्यसलाई 80-82 हेक्टर चाहिँ जग्गा मैले प्राप्तिको लागि त्यो पनि पठाएको छु। 80-82 हेक्टर जग्गामा चाहिँ होइन तिनीहरूलाई चाहिँ हो नै तिनीहरूलाई ल्याएर त्यहाँ छोड्ने, त्यसलाई बाहिरबाट एकदम प्रोटेक्टेड गर्ने ताकि त्यो जम्प गरेर बाहिर निक्लिन पनि नसकोस् होइन, र ऊ नेचुरल हेबिटाटमा बाँच्न पनि पाओस्, हामीले पनि मनोरञ्जन लिन पाउने वातावरण सिर्जना हुन्छ नि त।
जहाँनिर ट्र्याप गरेछ त्यहीँ हेर्ने।
त्यो किसिमको एउटा ओपन जूको कन्सेप्ट चाहिँ अगाडि बढाएको छु। मेरा मनमा लागेको दुईवटा प्रोजेक्ट चाहिँ खासमा चाहिँ ठुलो जलाशय र पर्यटकीय पूर्वाधार र त्यो चाहिँ ओपन जूको मेरो हो। अब यो सोलर त अब आम्दानी पालिकाले निरन्तर कन्टिन्यू आम्दानीको स्रोत बनोस् भनेर अगाडि बढाएको, त्यो त म अर्को वर्ष कुनैले सहयोग नगरे पनि गरिहाल्छु पालिकाकै बजेटबाट।
जाँदा जाँदै मैले सोध्न छुटाएर यहाँले भन्न खोजेको विषय अथवा नगरवासीलाई अथवा त्यहाँको जिल्लाभरिका जनप्रतिनिधिहरूलाई विकासका सवालमा होइन राज्य संयन्त्र, सरकार, अदालत कसैलाई पनि भन्न खोजेको केही विषय छ?
होइन पहिला कुरा त म सबैभन्दा चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई नै भन्न चाहन्छु, तपाईँ हामी सबै सकारात्मक हुन जरुरी छ होइन। जबसम्म यो देशका नागरिकहरू सकारात्मक हुँदैनन् देशले केही पनि गर्न सक्दैन। त्यही समाजबाट तपाईँको मन्त्री हुने हो, त्यही समाजबाट इन्जिनियर हुने हो, त्यही समाजबाट डाक्टर हुने हो, त्यही समाज न्यायाधीश हुने हो, सबै त्यही समाजबाट आउनु त हो नि। समाजमै नकारात्मकता हाबी भयो भने कस्तो मानसिकता लिएको मान्छे पुग्छ त्यहाँ। त्यस कारणले गर्दा तपाईँ हामी सबै सकारात्मक हुन जरुरी छ। यो देश अरू आएर कोही बनाउँदैन, तपाईँ हामी आफै लागेर बनाउनुपर्छ। त्यसका लागि जसले गल्ती गरेको छ त्यसलाई दण्डित गर्ने कानुनलाई अगाडि बढाउँ, सबैले सामाजिक बहिष्कार पनि गरौँ, यो गलत हो भन्ने प्रमाणित हुन्छ भने। होइन भने अनावश्यक अफवाहको भरमा चाहिँ यसले गलत गरे हो भने तेरो कान कागले लयो भनेपछि कागका पछाडि दुग्रिनुभन्दा पनि कान समातेर चाहिँ ठिक गलत चाहिँ हामीले छुट्याउन सकियो भने यो देश जस्तो प्रकृतिले साथ दिएको होइन, युवा जनशक्तिले साथ पाएको, अब हामी 20-30 वर्ष अझै युवा जनशक्ति हामीसँग हुन्छ, त्यसपछि त्यो जेनेरेसन पनि फेज आउट भयो भने हामी कहाँ पुग्छौँ? दुईवटा ठुला शक्ति राष्ट्रका बिचमा हामी छौँ होइन। यिनीहरूलाई सन्तुलन मिलाएर हामीले यो देशलाई विकासमा अगाडि बढाउनुपर्छ। यहाँको प्राकृतिक स्रोतहरूको उत्खननका कुराहरू हामीले कानुन कस्ता बनायौँ भने आफू नै कानुनले हामीले आफैलाई बाँध्यौँ कि पहिला त हाम्रा स्रोतहरूको व्यवस्थापन गर्नु त हामीले पाउनु पऱ्यो नि त।
हजुर।
स्रोतहरूको व्यवस्थापनमा नीतिगत सुधारहरू गर्न जरुरी छ। हाम्रो नागरिकभन्दा ठुलो चाहिँ यो वन्यजन्तु जङ्गल चाहिँ होइन। पहिला नागरिकको सेवा पर्व हेर्नुहोस्, यो 21औँ शताब्दीमा पनि मान्छे अहिले पनि यस्तो ठाउँ छ जहाँ मान्छेलाई डोकोमा बोकेर चाहिँ अस्पताल ल्याउनुपर्छ, त्यहाँ कुनै चाहिँ सुविधा छैन।
त्यस कारणले गर्दा त्यस्ता त्यस्ता हामीले जङ्गलका नाम, यो जङ्गलबाट हिँड्न हुन्न, बाटो दिन हुन्न भन्ने कारणले गर्दा नागरिकले चाहिँ के सोध्छ ल भने यो देशको नागरिक भनेर उसले कल्पना गर्छ। त्यस कारणले गर्दा धेरै नीतिगत कुराहरू सुधार गर्नुपर्छ, कानुनहरूलाई हामीले संशोधन गर्नुपर्छ, कानुनहरूलाई सहज बनाउनुपर्छ, दण्डित एकदम गलत गर्नेलाई दण्डित पनि गर्नुपर्यो, तर नागरिकलाई सेवा प्रवाहमा सहजता गर्नुपर्यो। तपाईँ हामी सबै सकारात्मक हुनुपर्यो, देश बन्छ।
यहाँका सारा सङ्कल्पहरू पुरा हुन्, यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस्, यहाँका पालिकावासीहरू नगरवासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
इन्द्र सरलाई पनि धेरै धन्यवाद र फ्रन्टलाइन टिभीलाई पनि धन्यवाद। तपाईँहरूले कम्तीमा आफ्नो टिभी मार्फत हामीले मैले गरेका, हामीले पालिकामा गरेका प्रयासहरूका विषयमा चाहिँ राख्ने अवसर प्रदान गरिदिनु, यसका लागि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तिलकराम लम्साल, बर्दियाको ठकुरबाबा नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।